चलचित्र जगतमा पुनः नयाँ चलचित्रको पदार्पण भइसकेको छ रहस्यले भरपुर चलचित्र छायाँ। चलचित्रको नायक नायिका रहेको छ नोर्देन लामा अनि केशाङ डोमा भोटिया। यसै सन्दर्भमा दार्जिलिङको नमनम परिसरमा चलचित्र छायाँ ट्रेलर सार्वजनिक गरिएको छ। सागर राईद्वारा सञ्चालित गरिएको यस कार्यक्रममा चलचित्र निर्मात्री सुधा लामा, निर्देशक कुशल घिमिरे, भिडियो सम्पादन कर्ता रिन्छेन शेर्पा, संगीतकार वेदान्त राज बराईली, प्रोडक्सन हेड पुष्कर सिंगर, छायाकार मुन्ना रोय, प्रितम थापालगायत अन्य कलाकारहरूको विशेष उपस्थितिमा सर्वप्रथम कलाकारहरूको परिचयलाई सागर राईले परिचय गराएपछि सबैमा सम्मानित गरिएको छ। यसपछि चलचित्र छायाँ ट्रेलर पनि सार्वजनिक गरिएको छ। चलचित्रको ट्रेलर सार्वजनिक गरेपछि चलचित्रका विशेष प्रतिनिधिहरूले पत्रकारहरूसित कुराकानी गरेको संकल्प प्रोडक्सनको तर्फबाट रसास्वादन गर्नुहोस्।
आजको यो ट्रेलर लन्च इभेन्ट हामी सुरु गर्न गइरहेका छौँ। सुरुमै म thank you भन्न चाहन्छु नमनम क्याफे अनि बेकरीलाई, जसले हामीलाई आज यो भेन्यू दिएर हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरूले कलाकारहरूलाई माया गर्नुहुन्छ, दार्जिलिङ कलालाई माया गर्नुहुन्छ। त्यही भएर नमनम बेकरीले जब हामीले भेन्यूको लागि भन्यौँ, उहाँहरूले दुईपल्ट सोच्नु भएन, एकैपल्टमा उहाँहरूले हामीलाई भेन्यू दिनुभएको छ। Thank you so much Namnam bakery अनि क्याफे, कोरियन क्याफे। र यो जुन छायाँ चलचित्र छ, धेरैले सुन्नुभएको होला। चलचित्र बनिँदैछ एउटा थ्रिलर छायाँ भन्ने, यो लगभग आजभन्दा 4 वर्ष अगाडिदेखि बनिने क्रममा छ। अनि फाइनल्ली अब हामी समक्ष यो तयार बनेको छ। अनि आगामी 17 अनि 18 अक्टोबरको दिन चाहिँ दार्जिलिङको रङ्गमञ्च भवनमा यो रिलिज हुन गइरहेको छ, प्रिमियर हुन गइरहेको छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले छायाँ कस्तो बनेको छ ट्रेलर पनि हेर्नुपर्ने हुन्छ। अनि आज चाहिँ हामी यहाँबाट ट्रेलर लन्च गरिरहेका छौँ। ट्रेलर लन्च इभेन्टमा उपस्थित युट्युबर्स साथीहरू, मिडियाकर्मीहरू, साथै दार्जिलिङ कलालाई माया गर्ने हाम्रो अभिभावकहरू, हाम्रो प्रड्युसर म्यामहरू, हाम्रो एक्टर्सहरू, specially thank you to Anup, हाम्रो सदीप दालाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँ पनि यहाँ हुनुहुन्छ। र सबैलाई म स्वागत गर्दै आजको इभेन्ट सुरु गर्न गइरहेको छु। र सुरुमा चाहिँ दार्जिलिङमा यदि कुनै कुराको सबैभन्दा बेसी खाँचो छ भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी जहिले पनि भन्ने गर्छौँ दार्जिलिङमा ट्यालेन्टको कमी छैन, ट्यालेन्टको कमी छैन, तर ट्यालेन्टलाई प्रोत्साहन दिने मानिसहरूको चाहिँ एकदमै कमी छ जस्तो मलाई लाग्छ। स्पेसली जब चलचित्र क्षेत्रको कुरा आउँछ, हामीले प्रड्युसर पाउन एकदमै गाह्रो पर्छ। हाम्रोमा राम्रो कन्टेन्ट हुँदा हुँदा पनि प्रड्युसरको अभावले गर्दामा त्यो कन्टेन्टहरू हाम्रो दिमागमा, मनमा या स्क्रिप्ट त्यो जुन डायरीमै सीमित रहेको पनि हामीले थाहा पाएका छौँ। र यो छायामा चाहिँ त्यस्तो भएको छैन। एउटा कन्सेप्टलाई एकदमै दर्शक समक्ष उतारिनुपर्छ, यो एकदमै राम्रो छ। यो थ्रिलरले एउटा नयाँ आयाम ल्याउँछ कि दार्जिलिङ सिनेमामा भन्ने सोच राख्नुहुने हाम्रो प्रड्युसर द्वय husband and wife Sudha Lama ma'am अनि हाम्रो सर गजेन्द्र राई सरलाई म यहाँ अगाडि एकछिन निम्त्याइरहेको छु। हामीलाई इन्ट्रोड्युस गरौँ। जहिले पनि बिहाइन्ड the camera छ र उहाँहरूलाई देखिँदैन, त्यही भएर उहाँहरूलाई हामी परिचय गराउन चाहन्छौँ। यदि उहाँहरू नभइदिएको भए सायद आज छायाँ हामी समक्ष यति गर्वसाथ खडा हुने थिएन होला। र उहाँहरूलाई हामी खदा अर्पण पनि गर्न गइरहेको छ। र हाम्रो प्यारो भाइ रिन्छेन सभापतिबाट हामी म्याम अनि सरलाई यो खदा अर्पण गरिरहेको छ। र म्याम अनि सरलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यसरी नै हामी समक्ष उष्णता हुनुहुन्छ, उष्णतालाई पनि एकछिन म यहाँ अगाडि निम्ति जान चाहन्छु। उहाँ चाहिँ नमनम बेकरी अनि क्याफेको म्यानेजर हुनुहुन्छ, एकदमै बेसी माया गर्नुहुन्छ उहाँले दार्जिलिङ कलालाई, युट्युबर्सहरूलाई। र उहाँलाई पनि हामी thank you भन्दै भेन्यूको लागि छायाँ टिमको तर्फबाट यो खदा पनि उहाँलाई पनि हामी लगाइरहेको छौँ। Thank you so much Namnam bakery अनि क्याफे। र यसरी नै यो जुन चलचित्र छ, चलचित्रको स्टोरी चाहिँ केशाङ डोमा भुटियाको रहेको छ र उहाँ आज हामी समक्ष हुनुहुन्न। र यसको डिरेक्टर चाहिँ डिरेक्टर दुईजना हुनुहुन्छ, एकजना हाम्रो सर कुशल घिमिरे सर अनि केशाङ डोमा। अहिले चाहिँ हामी समक्ष कुशल सर उपस्थित हुनुहुन्छ र उहाँलाई पनि म यहाँ निम्त्याइरहेको छु। र उहाँ एक्टर पनि हुनुहुन्छ, उहाँ स्वयंले पनि अभिनय पनि गर्नुभएको छ र उहाँलाई पनि हामी छायाँ टिमको तर्फबाट यो खदा लगाइरहेका छौँ। र यसरी नै यो थ्रिलर बनेको कारणले गर्दा यसमा चाहिँ एउटा प्रपर अनि एकदमै क्वालिटीको म्युजिक हामीलाई एकदमै खाँचो थियो। अनि त्यो म्युजिकमा कुनै प्रकारको कम्प्रोमाइज नभइकन एकदमै राम्रोसँगले म्युजिक भरिएको छ।
छायामा चाहिँ भन्नै पर्दा एउटा क्वालिटीको म्युजिक र हामी समक्ष म्युजिक डिरेक्टर वेदान्त राजजी पनि हुनुहुन्छ र उहाँलाई पनि हामी यहाँ निम्त्याउँदै खदा अर्पण गरिरहेका छौँ। र यसरी नै चलचित्र खिचिएपछि एउटा प्रपर तरिकाले एडिट हुनु पनि अति आवश्यक पर्छ, नत्र खल्लो हुन जान्छ। जता पाए त्यतै एडिट भयो भने प्यारो भाइ रिन्छेन शेर्पा जसले भन्नै पर्दा एकदमै धेरै मेहनत गरेको छ र उहाँलाई पनि हामी यो खदा अर्पण गरिरहेका छौँ। र रिन्छेन चाहिँ चलचित्र छायाको एडिटर हुनुहुन्छ र एक्टरहरूको क्रममा चाहिँ यस्तो प्रकारको रहेको छ। नोर्देन ज्यू, केशाङ ज्यू हुनुहुन्छ र हामी समक्ष कुशल घिमिरे ज्यू हुनुहुन्छ र यसरी नै हामी समक्ष एक्टर प्रितम थापाज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि म यहाँ अगाडि निम्तिरहेको छु र उहाँलाई पनि हामी खदा अर्पण गर्दै उहाँलाई पनि हामी स्वागत गरिरहेका छौँ। सो यसरी नै प्रोडक्सन म्यानेजर साथै उहाँले अभिनय पनि गर्नुभएको छ यो फिल्ममा। श्रीमान पुष्कर सिंगरज्यूलाई पनि म अगाडि निम्तिरहेको छु। जो जो प्यारो जो जो अहिले भन्नै पर्दा जो जो दार्जिलिङ डायरीको सक्सेसको सातवैँ आसमानमा हुनुहुन्छ अनि back to back feature film लगभग उहाँको एकदमै बेसी अहिले चाहिँ तिनवटा ब्याक टु ब्याक रहेको छ। एकपल्ट जोरदार ताली हाम्रो पुष्कर ज्यूको लागि पनि। र यसरी नै हामी समक्ष आज हाम्रो निम्तोलाई स्वीकारेर प्यारो दादा पनि आउनुभएको छ, सन्दीप प्रधान दादा, उहाँलाई पनि म यहाँ अगाडि निम्तिरहेको छु र उहाँलाई पनि हामी छाया टिमको तर्फबाट यो खदा अर्पण गरिरहेका छौँ। र यो खदा मात्र होइन दादा, हामी यो पनि भने यो जिम्मेवारी पनि हो, जब हामी टिकट बेच्न आउँछौँ एकदमै सहयोग गर्नुपर्छ होइन रिन्जेन, के भन्छ? So thank you so much हाम्रो सबैजना एक्टर्सहरूलाई, हाम्रो प्रड्युसर्सहरूलाई, डिरेक्टरलाई म आफ्नो स्थानमा बसिदिने आग्रह गर्छु। Thank you दादा वान्स अगेन है। अनि साथीहरू पनि छ, मेरो प्यारो साथी अनुप पनि यहाँ छ अनि अनुपले मेरो अहिले क्यामेरा वर्क गर्दैन, अनुपलाई पनि हामी छाया टिमको तर्फबाट यो खदा मिडियाबाट मेरो अति नै आदरणीय दिदी हुनुहुन्छ सविता सङ्कल्प दिदी, र उहाँलाई पनि म छाया टिम रहे त हाम्रो प्रचार प्रसारमा एकदमै कमी हुन जान्छ र हाम्रो अन्य दुईजना दादाहरू पनि हुनुहुन्छ म्याम, र उहाँहरूलाई पनि हामी छाया टिमको तर्फबाट हामी यो खदा अर्पण गरी यसरी नै आजको यो जुन इभेन्ट छ, इभेन्टमा हामीले युट्युबर्स कम्युनिटीबाट पनि युट्युबर्सहरू पनि बोलाएका थियौँ अनि उहाँहरू आउनुभएको छ। श्रीमान प्रभात पात्रिनज्यू हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी छाया टिमको तर्फबाट यो खदा अर्पण गरी धन्यवाद पनि भनिरहेका छौँ। तपाईँको उपस्थितिले आजको यो जुन हाम्रो ट्रेलर छ, ट्रेलर राम्रो रिच हुन्छ कि भन्ने हामीलाई लागेको छ। यसरी नै अनिल तामाङ एके दार्जिलिङ खाँचा पनि हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। यसरी नै प्यारो भाइ रिभ्स एन्टरटेनमेन्टबाट हाम्रो रिभस शिव छेत्री पनि हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। यसरी नै युट्युबर्स कम्युनिटीबाट नै हाम्रो अति नै प्यारो भाइ निमन भाइ पनि हामी समक्ष हुनुहुन्छ। निमनलाई पनि हामी thank you भन्दै छाया टिमको तर्फबाट खदा अर्पण गरिरहेका छौँ। भाइ अविनाश पनि हामी समक्ष हुनुहुन्छ, अविनाशलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। यसरी नै हाम्रो भाइ आउनुभएको छ क्याम्प पर्सन, मलाई उसको नामै याद भएन, सरी केदार, उहाँलाई पनि हामी छाया टिमको तर्फबाट प्रशान्तलाई पनि हामी स्वागत गर्दै खदा लगाएर चाहिँ धन्यवाद पनि दिइरहेका छौँ। र अब चाहिँ समय अलिक बेसी नै बितिसकेको छ, सो अब चाहिँ हामी सिधै समय खेर नफालिकन हाम्रो आजको मुख्य इभेन्ट ट्रेलर लन्च इभेन्टतर्फ गइरहेका छौँ। र अब चाहिँ तपाईँहरूलाई हामी छाया चलचित्रको ट्रेलर देखाइरहेका छौँ।
तपाईँले प्रड्युसर बन्नुभएको थिएन है, निर्मात्रीको रूपमा हुनुहुन्थेन र यो प्रथम पटक तपाईँले हाम्रा युवाहरूलाई एउटा प्रेरणा र उत्साह दिँदै यो पिक्चर होइन छायाको तपाईँले निर्मात्रीको रूपमा उपस्थित हुनुहुन्छ है। र अब तपाईँलाई यसरी प्रथम पटक निर्मात्रीको रूपमा यसरी आउँदाखेरि कस्तो फिल भइरहेको छ?
मलाई मेरो अहिलेसम्म त मैले कहिले पनि गरेको थिइनँ है, प्रथमचोटि हो मेरो। अन्त तर मलाई अहिले खुसी नै लागिरहेको छ, किन मेरो सबै यसरी अस्तिसम्म चाहिँ मलाई अलिकति अलिकति डर डर लागिरहेको थियो, तर आजको जुन चाहिँ अब यो सेटअप, यो माहौलहरू मेरो सबै आउनुभयो है सरहरू, मलाई खुसी लागिरहेको छ।
हजुर। हजुर। के कारण चाहिँ यसरी तपाईँ निर्मात्रीको रूपमा आउनुभयो र तपाईँलाई कसैले फोर्स गर्नुभयो कि कस्तो प्रकारले आउनुभएको?
होइन, मलाई फोर्स त कसैले पनि गरेन।
हजुर।
हुन त यहाँनिर योभन्दा अघि त म स्कुल डिपार्टमेन्टमै थिएँ।
हजुर।
अनि मैले त्यहाँ नानीहरू हेरेँ, कति मेरो नानी स्कुलमा पनि केटाकेटीहरू एकदम ट्यालेन्टेड छ।
हजुर।
अन्त बाहिर पनि हेर्छु, अब यहाँ सबैजना नै है, सबै नै सानो सानो उमेरको नानीहरू छ, भाइहरू छ, छोराहरू छ है।
हजुर। हजुर।
उनीहरू चाहिँ हेरेँ मैले, एकदमै ट्यालेन्टेड छ। तर हाम्रो अब यो नेपाली चलचित्र जगतमा चाहिँ कुनै किसिमको अब त्यस्तो राम्रो प्लेटफर्मै छैन। अब त्यो भनेर चाहिँ मैले अब यसो कसो हुन्छ यसो गर्ने।
भनेपछि युवा कलाकारहरूलाई तपाईँले है प्रेरणा दिनुभएको है।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो भएर
अनि अब यो आगामी है
हजुर
17 अनि 18मा भानुभवनमा भइरहेको छ है, गोर्खा रङ्गमञ्चको
17 18।
हजुर।
हलमा। र आइनोक्समा नगरेर तपाईँहरूले यसरी भानुभवनमा गर्नुको उद्देश्य चाहिँ के रहेको छ?
भानुभवन मैले चाहिँ किनभने अब भानुभवन चाहिँ हुन त हाम्रो पहिलादेखि नै हो है।
हजुर।
अनि मलाई चाहिँ आइनक्सभन्दा चाहिँ अब भानुभवनमा अलिकति मलाई चाहिँ उयो गर्ने नै इच्छा भयो।
हजुर।
पछि बादमा अब गर्छु, गर्नेछु भानु।
हजुर, पछाडिबाट चाहिँ सोच्नु भएको छ है, ठुलो पर्दामा देखाउने होइन।
हजुर, सोच्छु। हजुर हजुर हजुर
यसको लागि तपाईँहरूलाई शुभकामना छ।
हजुर।
कुशल घिमिरेलाई हामीले पहिलेबाट एउटा सफल अभिनय कलाकारको रूपमा पनि देखिसकेका छौँ है। अनि यसभन्दा अगाडि पनि हामीले ध्रुव तारामा हरर पिक्चरमा नै देखिसकेका छौँ है। र त्यो एकदमै त्यो चलचित्रले एकदमै सफलता बटुलेको छ होइन। अनि तपाईँले अब यसपटक चाहिँ निर्देशक बन्नु भइरहेको छ है, साथै अभिनय कलाकारको रूपमा पनि यस चलचित्रमा हुनुहुन्छ है। यो चलचित्रको विषयमा तपाईँको तर्फबाट केही भनिदिनुहोस्।
नमस्कार है। दार्जिलिङका सम्पूर्ण जति पनि आज पत्रकारहरू उपस्थित भए अनि युट्युबर्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी छायाँ टिमको तर्फबाट हार्दिक स्वागत पनि छ अनि हार्दिक धन्यवाद पनि छ। योभन्दा अगाडि हामीले ध्रुवतारा बनाएको थियौँ 2014मा। त्यसै सिलसिलामा यो यसपालि हामीले छायाँ बनाएको छौँ। र सुरुमा चाहिँ म के निवेदन गर्न चाहन्छु भनेदेखिलाई चाहिँ यो जुन छायाँ फिल्म छ हाम्रो, मैले अस्ति पनि त्यसरी नै कुराको सुरु गरेको थिएँ, अलिकति कम्ती बजेटकै फिल्म हो जो बिग बजेटको फिल्म होइन।
हजुर। हजुर।
अनि छोटो रूपमा हाम्रो यहाँको लोकल जुन हाम्रो दार्जिलिङको परिवेश छ, दार्जिलिङको भाषा छ होइन, दार्जिलिङको संस्कृतिहरू छ, त्यो कुरालाई चाहिँ हामीले छोटो रूपमा एउटा सानो कथाको रूपमा चाहिँ हामीले यस कथामा प्रस्तुत गरेका छौँ।
हजुर।
अनि यो जुन कथाको जुन जेनर हुन्छ त्यो कथाकोमा चाहिँ हामीले सस्पेन्स थ्रिलर टाइपको यो फिल्म बनाएको छौँ। अनि जुन ध्रुवतारा पनि वास्तवमा त्यस्तै नै थियो, तर हामीले त्यसलाई कतिजनाले चाहिँ के भनिदियो भनेदेखिलाई यो हरर मुभी हो भनेर भनिदियो, तर वास्तवमा हरर मुभी चाहिँ होइन।
त्यस्तै थियो हजुर। हजुर।
अनि सुरुमा नै म सम्पूर्ण दार्जिलिङवासी अनि चलचित्रलाई मन पराउनु हुने, माया गर्नु हुने सम्पूर्णलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने हाम्रो यो जुन छायाँ चलचित्र छ दार्जिलिङमा बनिएको, दार्जिलिङ नेपाली भाषामा बनिएको चलचित्र हो र भानुभवनमा आगामी 17 अनि 18 तारिकको दिन यही अक्टोबरमा प्रदर्शनमा आउँदैछ र सबै सबै हेर्नु आइदिनु होला भन्ने चाहिँ म निवेदन गर्दछु।
अनि नायक नायिका साथै जुन गायक गायिकाहरू हुनुहुन्छ है, अब यसलाई पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
यो जुन छायाँ मुभीमा चाहिँ विशेष गरी निर्देशन जुनको जुन भूमिका हुन्छ त्यसमा म कुशल घिमिरे छु अनि मेरो सपोर्टमा हुनुहुन्छ केशाङ डोमा भोटिया।
हजुर। हजुर।
अनि यसको जुन ब्याकग्राउन्ड म्युजिक हुन्छ त्यसमा हुनुहुन्छ हाम्रो यहाँनिर हुनुहुन्छ भाइ है, वेदान्त राज बराइली भाइ हुनुहुन्छ। अनि यसको जुन सिनेमाटोग्राफर छायाकार हुनुहुन्छ त्यो चाहिँ मुन्ना रोय हुनुहुन्छ, जो सिलगढी। यस चलचित्रको जुन सबैभन्दा बेस्ट पार्ट पनि हो त्यो एडिटिङ, कलर करेक्सन होइन, त्यसमा चाहिँ यहाँ छेउमा हुनुहुन्छ भाइ रिन्छेन शेर्पा हुनुहुन्छ।
हजुर।
र कलाकारहरूमा चाहिँ यसको नायक जो हुनुहुन्छ, नायक चाहिँ नोर्देन लामा हुनुहुन्छ जो आज उपस्थित हुनु भएन। अनि नायिका चाहिँ हुनुहुन्छ केशाङ डोमा भोटिया नै हुनुहुन्छ र उहाँ पनि आज उपस्थित हुनु भएन। अनि अर्का एकजना कलाकार हुनुहुन्छ हाम्रो प्रितम थापा, उहाँ हुनुहुन्छ। अनि अर्को एकजना कलाकार हुनुहुन्छ पुष्कर सिंगरजी हुनुहुन्छ। अनि अर्को एकजना सपोर्टिङ क्यारेक्टरमा हुनुहुन्छ हेमराज बराइली, जो आज हामी समक्ष उपस्थित हुनु भएन। अनि अर्का एकजना कलाकार हुनुहुन्छ क्याट, जो खरसाङबाट हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, उहाँ पनि आज उपस्थित हुनु भएन।
चलचित्रको लोकेसनहरूको विषयमा
अनि यो हजुर, यो चलचित्रको सम्पूर्ण लोकेसन चाहिँ हामीले मङ्पू, हजुर मङ्पूमा गरेको छौँ।
मङ्पुमा।
अनि मङ्पूकै वरिपरि जग्गा नै प्राय प्राय चलचित्रको सम्पूर्ण सिनहरू छ।
अनि जुन चाहिँ गीतहरू छ है, गीतहरूसित सम्बन्धित अरू
हजुर, विशेष मैले अघि हजुर छोडेको छु। यसमा हाम्रो छायामा हामीले बेसी गीत लगाएका छैनौँ, एउटै मात्र गीत छ र त्यो एउटा गीतको गीतकार चाहिँ हाम्रो सुधा गुरुआमा स्वयं हुनुहुन्छ अनि सङ्गीतकार भाइ स्वयं हुनुहुन्छ।
हजुर
अनि यसमा स्वर चाहिँ दिनुभएको छ दार्जिलिङको प्रख्यात गायिका, अहिले गरेको चल्दै गरेको गायिका विवचना लोम्जेल। हजुर हजुर
विमोचना गर्नुहुन्छ है। तपाईँहरूले अब नयाँ कलाकारलाई पनि एउटा अवसर दिनुभएछ है, एकदमै राम्रो।
हजुर हजुर हजुर
र विशेष गरी आज हामीले ट्रेलर हेऱ्यौँ है, ट्रेलरमा चाहिँ अब भाइको रोल चाहिँ कता कता हामीलाई खलनायक जस्तो लाग्यो है।
हजुर
अनि अलिकति आफ्नो अभिनयको विषयमा अलिकति भनिदिनुहोस् न, सबै भन्यो भने त अब त्यो उयो भइहाल्छ है।
हजुर भन्नु मिल्दैन। हजुर
तपाईँको तर्फबाट अलिकति कस्तो छ अब अलिकति हिन्ट्स चाहिँ अब दिनुहोस् न।
हजुर, यहाँ हिन्स भन्दा पनि यो जुन त खलनायक जस्तो देखिन्छ तर एउटा पागल मान्छे छ भनौँ न। हजुर हजुर हजुर
ल तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है सबैको तर्फबाट।
सुन्नुहोस् न, यो जुन चाहिँ छायाँ चलचित्र, नेपाली चलचित्र, यो लोकल एउटा कलाकारहरूलाई लिएर तपाईँहरूले यो प्रस्तुत गर्दै हुनुहुन्छ, यो छायाँ चलचित्रले जनमानसमा के सन्देश जान्छ जस्तो लाग्छ?
हजुर हजुर। यसमा चाहिँ हामीले हुन त यो जुन छायाँ चलचित्र छ, हामीले त्यस्तो सोसियल मेसेज चाहिँ हामीले त्यस्तो छैन। त्यो किनभने किन अहिले छैन भन्दैछौँ भनेदेखिलाई चाहिँ पछिबाट चलचित्र हेरेपछि त्यो अडियन्सले आफै लिने हो होइन। र अहिले नै हामीले यो छ त्यो छ भनिदिउँ भनेदेखिलाई त भोलिको दिनमा त अडियन्सले त्यो कुरा पाएन भनेदेखिलाई हुनसक्छ हाम्रो चलचित्र नराम्रो छ पनि भनिदेला होइन। त्यसले गर्दाखेरि म यति नै भन्न चाहन्छु कि दार्जिलिङकै यहाँको लोकल भाषामा बनिएको, लोकल यहाँको क्यारेक्टर, यहाँको चरित्र, यहाँको मान्छेहरूलाई लिएको होइन, अनि यहाँकै कलाकारलाई एउटा प्लेटफर्मको रूपमा हामीले यो चलचित्र बनाएको।
यहाँनिर अहिले हेर्नु भने धेरै चलचित्र यहाँनिर लगातार आइरहेको छ है, यसलाई तपाईँहरूले कम्पिटिसनको रूपमा कस्तो प्रकारले चाहिँ तपाईँहरूले म्यानेज गर्ने तयारी गर्नु?
यो विषयमा चाहिँ हाम्रो पुष्कर सरलाई सोध्नुपर्छ होला अलिकति। हजुर।
के छ?
चलचित्र हेऱ्यौँ होइन, त्यसमा चाहिँ एकदमै अब हाम्रो पुष्कर भाइ चाहिँ एकदमै सोझो है, एकदम माया लाग्दो देख्यौँ है, तर एकदमै राम्रो चलचित्र, त्यसको लागि चाहिँ एकदम हार्दिक शुभकामना साथै बधाई पनि छ भाइलाई। र अब फेरि अर्को तपाईँले अवसर पाउनु भएको छ है, यसै चलचित्रमाथि अलिकति आफ्नो पक्षबाट केही भनिदिनुहोस्।
यो छायाँ चलचित्रमा चाहिँ म विशेष प्रोडक्सन म्यानेजरको प्रोडक्सनको पार्ट चाहिँ मैले हेरेको छु, जम्मै प्रोडक्सन।
हजुर।
यो चलचित्र जम्मै छायाङ्कन पनि टोटली मङ्पुमा छ। गीतको एक दुईवटा छायाङ्कन बाहेक टोटली मङ्पुकै वरिपरिको क्षेत्रहरूमा यसको सुट गरेको छ, छायाङ्कन गरेको छ। अघि उहाँले भन्नुहुँदै थियो यति धेरै चलचित्रहरू आइरहेको छ अनि कस्तो खालको कम्पिटिसन लिनु सक्छ भन्ने कुरो। खासमा कम्पिटिसन त अब नभनौँ, आफ्नो आफ्नो मुभीको आफ्नो आफ्नो कथा हुन्छ, त्यो कथाले आफ्नो दर्शकलाई खिच्ने हो र यसलाई हामी हेल्दी कम्पिटिसनको रूपमा लिइरहेको छौँ। किनकि यत्रो वर्ष बाद एक महिनाभित्र चारवटा पाँचवटा त्यो हाम्रै क्षेत्र, लोकल पनि नभनौँ, लोकल शब्द कस्तो कस्तो सुन्दो रहेछ क्या, लोकल कलाकार के के भन्दा, तर हाम्रै क्षेत्रबाट बनिएका चलचित्रहरू एकै महिनाभित्र चारवटा जस्तो यहाँ अब प्रदर्शन लागेको, जस्तै अक्टोबर 1 र 2 तारिक दार्जिलिङ डायरी आयो, 7 तारिकदेखिको फर्टिचर आउँदैछ, त्यसपछि 17, 18 छायाँ, त्यसपछि यो महिनाको अन्तिमतिर हम जाएगा चलचित्र आइरहेको छ। यो चाहिँ एकदमै हाम्रो भारतीय नेपाली चलचित्रको लागि चाहिँ एकदमै भन्दा एकदमै राम्रो साइन हो, गुड साइन हो, म चाहिँ त्यो भन्छु यसलाई, होइन।
यति धेरै चलचित्र उत्पादन भएर आउनु, प्रोडक्ट भएर आउनु चाहिँ हाम्रो अहिलेसम्म जुन थाँती रहेको थियो चलचित्र क्षेत्रमा, जब पहिला सुरुवात भनेको चलचित्र, नेपाली चलचित्रको निर्माण नै भारतबाट भएको, नेपालभन्दा पनि पहिला भारतबाट भएको, त्यसपछि त्यो पनि हाम्रै मान्छेहरूले गरेको नेपाली चलचित्र। तर अहिले हामी पछाडि परिरहेको अवस्थामा, तर यो वर्ष 2022मा यति धेरै चलचित्रहरू हाम्रै क्षेत्रबाट बनिएका, हाम्रै दाजुभाइ कलाकारहरूले अभिनय गरेका चलचित्रहरू आइरहेको छ। यो चाहिँ मलाई लाग्छ नेपाली चलचित्र जगतको निम्ति एकदमै सकारात्मक, के भन्नु अब आशा भनौँ होइन, त्यो चाहिँ मलाई लाग्छ। र हामी यसलाई एकदमै हेल्दी कम्पिटिसन हुनुपर्छ। अघि मैले भने आफ्नो आफ्नो कथावस्तु छ, दार्जिलिङ डायरीको आफ्नै कथावस्तु थियो, त्यसले आफ्नै त्यस्तै कथावस्तु भएका दर्शकहरूलाई त्यसले खिच्यो होला। छायाको अलिक अघि भने जस्तो एउटा सस्पेन्स थ्रिलरको रूपमा छ यो छाया मुभी। त्यसपछि फर्टिचरमा पनि म एज अ प्रोडक्सन म्यानेजर छु है। फर्टिचर पनि टोटली कमेडी बेस्ड मुभी जो 17 तारिक लागिरहेछ। त्यसपछि यो अन्तम यो महिनाको अन्त्यतिर आउने होमजायगा, त्यो होमजायगा त हाम्रो त लिजेन्डरी एउटा होइन व्यक्तित्व हुनुहुन्छ, हास्य कलाकार व्यक्तित्व हुनुहुन्छ, उहाँको अब आफ्नै कथा बोकेर आएको छ। र म चाहिँ त्यो लिन्छु कि यसलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा चाहिँ हेरेको छु यसलाई चाहिँ।
आफ्नै अभिनयको विषयमा पनि अलिकति।
यसमा मेरो एकदमै छोटो छ, मैले अघि भनेँ डल्लै प्रोडक्सनको अभिभार चाहिँ डल्लै मेरोमा थियो र मेरो छोटो मात्रै यसमा अभिनय छ। एउटा ग्यारेजको वर्करको रूपमा चाहिँ म त्यहाँ देखा परेको छु यसमा चाहिँ। हुन्छ, thank you.
एकजना कलाकारको रूपमा हामीले रिन्चेन भाइलाई देखिरहेका छौँ है। यसको लागि चाहिँ एकदम हार्दिक बधाई पनि छ भाइलाई है।
Thank you so much sir.
हामी सबैकोबाट एउटा अब आशीर्वाद पनि छ है, अझै राम्रो गर्दै जानु। र योभन्दा अगाडि थ्रिलर चाहिँ अब मुभीहरू चाहिँ हाम्रो दार्जिलिङ पहाडबाट आएको थिएन है अब, तर योभन्दा अगाडि तुवालो चाहिँ हामीले हेरेका थियौँ किरण ठकुरी अनि भवेश ठकुरीबाट है बनिएको।
हजुर।
यो पनि एउटा थ्रिलर पिक्चरै थियो है। र अब फेरि हामी माझ यसरी छाया हाम्रै दार्जिलिङबाट आउनु हाम्रो लागि एकदमै हर्षको कुरो हो। र सबै दर्शक अनि अब जति पनि सिने प्रेमीहरू हुनुहुन्छ उहाँलाई भाइको तर्फबाट के भन्नुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब भर्खर कम्पिटिसन भन्नुभयो नि, अब हामीले जसले पनि मुभी बनाए पनि, जस्तो दार्जिलिङ डायरी आयो, के अरे फर्टिचर आउँदैछ, हाम्रो छाया आउँदैछ, फाइनल उसमा त अब लास्टमा त रिप्रेजेन्ट गर्ने त दार्जिलिङ नै हो नि त।
हजुर,
अब जस्तो दार्जिलिङदेखिको बाहिरको अडियन्सहरूले हेर्नुभयो भने मुभी, यो त हाम्रो प्रोडक्सनबाट बनिएको त कहिले भन्दैन, यो त दार्जिलिङकै मुभी हो, दार्जिलिङ रिप्रेजेन्ट गरिरहेको छ नि त सबै मुभीले, दार्जिलिङ डायरीले, फर्टिचरले, छायाले हो। अन्त म चाहिँ यही भन्न चाहन्छु, दार्जिलिङको सबै प्रड्युसर अब सबै प्रडक्सन हाउसले पनि सपोर्ट गरिदियोस् हामीलाई होइन। हामीले जसरी दार्जिलिङ डायरीलाई सपोर्ट गरिरहेको छौँ, जसरी हामी आउँदो मुभीहरूलाई सपोर्ट गरिरहेको छौँ, त्यसरी नै सबै मुभीले चाहिँ दार्जिलिङ नै रिप्रेजेन्ट गर्छ। हाम्रो मुभीले पनि पछिको दिनमा बाहिरको मान्छेले हेर्दा दार्जिलिङकै मुभी हो, हाम्रो कोही सुधा लामा प्रोडक्सनको नाम आउँदैन, कोही टेक्निसियनको नाम आउँदैन, कोही डिरेक्टरको नाम आउँदैन, एकैवटा वर्ड आउँछ दार्जिलिङ, दार्जिलिङको मुभी हो। अन्त सपोर्ट चाहिँ त्यति गरिदिनुहोस् होला भन्न चाहन्छु।
यता है साङ्गीतिक पक्ष है, अलिकति तपाईँको तर्फबाट पनि दर्शकहरूलाई केही।
हजुर, यसमा यो हाम्रो छाया मुभीमा चाहिँ हरर मुभी भएको कारणले है,
हजुर,
साह्रो त भन्दिनँ तर एउटा च्यालेन्जिङ एभिन्यू नै थियो मेरो लागि पनि। अनि यसमा काम गर्नु धेरै धेरै मजा आयो है। अनि यसमा धेरै खालके इफेक्टहरू, जस्तै अब यसमा कथामा चाहिने इफेक्टहरू इलेक्ट्रोनिक म्युजिकदेखि क्लासिकल म्युजिकदेखि सबै टाइपको म्युजिक यसमा हालेर हामीले ट्राई गरेको छौँ। त होपफुली अब तपाईँहरूलाई मनपर्छ नै होला।
कला अब जति पनि दर्शकहरूलाई अब तपाईँको पक्षबाट के भन्नुहुन्छ?
दर्शकहरूलाई यो मुभी प्लिज आएर हेरिदिनुहोस्। यो थ्रिलर मुभी हाम्रो दार्जिलिङबाट यो खालके थ्रिलर मुभी चाहिँ फर्स्ट नै होला मेरो विचारमा है। मैले अरू त देखेको छुइनँ, त तपाईँहरूले एकदमै यसलाई इन्जोय गर्नै हुन्छ, आएर हेरिदिनुहोस् होला। यङ्स्टर्सहरूलाई पनि एकदमै यो मजा आउँछ यो मुभी हेर्नु, सबै एज ग्रुपलाई नै मजा आउने मुभी भएको छ। सो प्लिज तपाईँहरू आएर हेरिदिनुहोस्।
देखिरहेको है अभिनय कलाकारको रूपमा, साथै म्युजिक भिडियोतिर पनि हामीले देखिरहेको छौँ है। र यो चलचित्रमा छायामा तपाईँको अभिनय चाहिँ को भूमिका चाहिँ के रहेको छ?
नमस्कार सबैजनालाई। र छाया जुन चलचित्रमा चाहिँ यसमा चाहिँ मेरो भूमिकाको कुरा गर्नु हो भने चाहिँ यसमा चाहिँ मेरो जुन नायक नायिकाको चाहिँ म चाहिँ एउटा साथीको रोल छ र त्यसमा चाहिँ म एकदम भक्तिभाव गर्ने खालके मेरो एउटा क्यारेक्टर छ है। त्यसमा चाहिँ म एकदमै अलिक डरछेरुवा टाइपको छु म हो।
हजुर
र अन्त त्यसमा अलिअलि हँसाउने कोसिस पनि गरेको छु हो।
हजुर
र अब तपाईँहरूले हेरिदिनुहोस् त्यसलाई। अब तपाईँहरूले कस्तो प्रकारले रियाक्सन दिनुहुन्छ है, त्यो पछि हामीलाई त्यसको चाहिँ हामीलाई एकदम उयो छ, प्रतीक्षा छ। हामी अब पछि चाहिँ तपाईँले हेरेर हलबाट निस्किँदाखेरि चाहिँ कस्तो खालके चाहिँ अब तपाईँहरूकोबाट सुन्छु भन्ने चाहिँ हामीलाई चाहिँ एकदम भित्रबाट अब त्यो एउटा एक प्रकारको आइरहेको छ।
है, हुन्छ, शुभकामना छ।
हजुर, हवस् हवस्, धन्यवाद।
जुन चाहिँ युवाहरूलाई है प्रोत्साहन दिँदै यो छायाँ पिक्चर तपाईँहरूले सार्वजनिक गर्न लागिरहनु भएको छ है, एज अ प्रड्युसर तपाईँको पक्षबाट अलिकति केही भन्नु।
विशेष सबैलाई नमस्कार मेरो दर्शकवृन्दलाई। अनि मेरो विशेष भन्नु चाहिँ के थियो भन्दाखेरि अब हामी सानैदेखि एउटा सिनेमाकै डाइटमा पलेको मान्छे क्या, रिङ सिनेमा भन्नुहोस् या क्यापिटल भन्नुहोस् है, हामी लुकेर कन्भेन्टमा होस्टेलमा बस्नेहरूलाई फिल्म देखाउँदा त्यहाँ पनि हेर्नु जाने। अन्त फिल्मले हामीलाई जहिले पनि आकर्षण गर्थ्यो क्या। मङ्गलबारको दिन यो फिल्म चेन्ज हुन्छ, बिहिबारको दिन यो चेन्ज हुन्छ, नाइट सो यो। त्यसले गर्दा जहिले पनि हामी एउटा सिनेमा या त मुभी या त फिल्मसँग जहिले पनि एक्टिभली नभए तापनि एउटा दर्शकको हिसाबमा हामी जहिले पनि एकदमै उत्साहसँग हेर्थ्यौँ। अनि मेरो एकदमै इन्ट्रेस्ट हलिउड मुभिजदेखि लिएर आर्ट फिल्महरू सबै हेर्थेँ। अनि अब यसमा चाहिँ यो मौका आउँदाखेरि यो विशेष यसमा फर्स्ट पाइला लिने मेरो श्रीमती हुनुहुन्छ है। म त त्यति साह्रो पहिला थाहा पनि थिएन हो ऊ गर्दैछ भने, तर अब गरिसकेपछि अन्त त्यसमा चाहिँ मेरो एउटा सपोर्टको रोलमा चाहिँ लु यो गर्नु त्यो गर्नु त्यसो गर्नु भन्नेमा चाहिँ छु म क्या। अब त्यो टेक्निकल त्यस उमा छुइनँ। कतिवटा अब यसो लिगल एस्पेक्टहरू हेरी के के अब त्यो आफूले जानेको सब्जेक्टहरूको विषयमा के छ, कपिराइट अब जस्तै यो सेन्सरहरूको लागि के गर्नुपर्ने कसो हुन्छ त्यसको लागि करस्पोन्डेन्सहरू अफिसियल कामहरू चाहिँ मैले गरेँ भन्नु पर्ला। अरूमा त मेरो त्यति साह्रो उ छैन। तर मेरो चाहिँ अब यो सायद यो जनरको फिल्म दार्जिलिङमा धेरै किसिमको फिल्महरू आउँदैछ, यो जनरको फिल्म चाहिँ दार्जिलिङमा सायद नेपाली भाषामा चाहिँ सायद कम्ती नै बनिएको होला। म ड्रामा पनि पहिला पुरै हेर्ने, अनि जिटिएनएसदेखिको कहाँ कहाँ है, त्यो गर्दाखेरि जहिले पनि यो पर्फर्मिङ आर्ट्स सिनेमामा इन्ट्रेस्ट भएकै मान्छे, त्यसले गर्दाखेरि एउटा हामीले एउटा मौका पनि पायौँ, एउटा सायद सोसाइटीलाई पनि एउटा हाम्रोबाट केही कन्ट्रिब्युसन हुन्छ कि होइन। सबै आर्टिस्ट यहाँकै हाम्रै होम ग्रोन भनौँ न, यहाँकै सन अफ the सोइल्सहरू जसले चाहिँ या त डटर्स अफ the soil, उनीहरूले नै यो टेक्निकलपट्टि, म्युजिकपट्टि होइन, एक्टिङपट्टि यो गराउँदाखेरि चाहिँ हामीलाई पनि खुसी लागिरहेको छ। एटलिस्ट एउटा युवा पिँढीको लागि चाहिँ हामीले पनि कुछ गर्नु सक्यौँ र सायद यो हामीले पल्लेकोले गर्दा अरूलाई पनि धेरै एउटा आँट पाएर अझै गर्छ कि, अनि यो पनि मजाले फस्टेर जान्छ भन्ने चाहिँ ठुलो आशा राखेको छु। धन्यवाद धेरै तपाईँहरूलाई।
Thank you.